हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो पनि सिटिभिटीसँग सम्बन्धित रहेको छ। यदि तपाईँले सिटिभिटीमा चाहिँ फर्म भर्नुभएको थियो भने, गण्डकी प्रदेशबाट चाहिँ फर्म भर्नुभएको थियो भने तपाईँहरूको स्वास्थ्य बाहेकको नतिजा आएको छ। स्कलरसिप र फुल पेइङको दुवैको नतिजा चाहिँ आएको छ। अब त्यो नतिजा चाहिँ कसरी हेर्ने र नतिजा तपाईँको यदि नाम निस्क्यो भने तपाईँले अब त्यसपछि चाहिँ के प्रक्रिया अपनाउनुपर्छ भर्ना हुन जानको लागि, त्यो कुराहरू चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँले नतिजा हेर्नको लागि तपाईँ मोबाइल अथवा कम्प्युटरको कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले सिटिभिटी भनेर टाइप गर्नुभयो भने, ctvt.org.np भनेर टाइप गर्नुभयो भने तपाईँ सिटिभिटीको चाहिँ वेबसाइटमा पुग्नुहुनेछ। र त्यहाँ पुगिसकेपछि तपाईँले चाहिँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम ITMS मा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यहाँ लगइन गरिसके पछाडि तपाईँ यहाँ नोटिस बोर्डमा जानुपर्ने हुन्छ। नोटिस बोर्डमा गइसकेपछि अब तपाईँले यहाँ प्रदेश वाइज नै तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेशले के के नतिजा प्रकाशित गर्यो अहिलेसम्म होइन, यसै गरी मधेस प्रदेशले के के गर्यो, यसै गरी बागमती प्रदेश, यसै गरी गण्डकी। र आज चाहिँ हामी मुख्य फोकस चाहिँ गण्डकी प्रदेशले प्रकाशित गरेको नतिजामा चाहिँ हुनेछौँ। र गण्डकी प्रदेशले हिजो साउन 30 गते चाहिँ यो चारवटा नोटिस चाहिँ निकालेको छ। यो चारवटा नोटिस के के बारेमा रहेको छ आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र सर्वप्रथम चाहिँ के छ भन्दाखेरि हिजो निकालेको नोटिसमा गण्डकी प्रदेश डिप्लोमा तह स्वास्थ्य बाहेकको कार्यक्रमहरूको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमको योग्यताक्रम अथवा सूची प्रकाशन गरिएको सम्बन्धमा भनिएको छ। र यसमा चाहिँ कतिवटा पिडिएफ छ भन्दाखेरि तपाईँको 12वटा पिडिएफ रहेको छ। र सर्वप्रथम नोटिस हेरौँ, नोटिसमा के भनिएको छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। यो नोटिस चाहिँ के भनेको छ भन्दा प्रि डिप्लोमा र डिप्लोमाको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको वर्गीकृत छात्रवृत्तितर्फको कार्यक्रमहरूको योग्यताक्रम सूची प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनिएको छ होइन। यो चाहिँ सूचना प्रकाशित भएको चाहिँ 2082 4/30 गते हो। र सूचनामा के के भनिएको छ महत्त्वपूर्ण कुराहरू चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय शान्ति भक्तपुरको 2082 3/22 गतेको सूचना अनुसार चाहिँ प्रि डिप्लोमा र डिप्लोमा तहको स्वास्थ्य बाहेकको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ अध्ययनका लागि तोकिएको म्यादभित्र रिटपूर्वक पर्न आएको अनलाइन आवेदन फारममध्ये प्रि डिप्लोमा र डिप्लोमा तहको स्वास्थ्य बाहेककोमा परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम रुजु गरी एसएलसी अथवा एसईको नतिजा प्राप्त अङ्क जिपिएका आधारमा र स्वीकृत कार्यक्रमहरूको वर्ग र कोटाको योग्यता क्रमअनुसार मिति 2082 4/30 गते चाहिँ निर्णय बमोजिम मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवारको योग्यता क्रम र रद्द गरिएका आवेदकहरूको सूची समेत प्रकाशित गरिएको छ। गरेको व्यवहार सम्बन्धित सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ सूचनामा भनिएको छ। र मुख्य उम्मेदवारको रूपमा छनौट भई भर्नाका लागि सिफारिस भएका उम्मेदवारहरूले चाहिँ तपाईँ यदि मुख्य उम्मेदवारमा छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ 2082 5/8 गतेभित्र कार्यालय समयभित्र चाहिँ तपाईँले आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड तपाईँले फर्म भरिसकेपछि प्राप्त गर्ने कार्ड हुन्छ, जहाँ तपाईँको सिम्बल नम्बर हुन्छ, तपाईँको नाम हुन्छ, तपाईँको ठेगाना हुन्छ। त्यो कार्ड र योग्यताक्रमको सूचीको प्रति भनेको यही तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। योग्यताक्रमको सूची तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ होइन, त्यो प्रिन्ट गर्नु पर्यो। र शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको तपाईँको शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको तपाईँको मार्कसिटहरू होइन, तपाईँले स्कुलबाट प्राप्त गर्नुभएको क्यारेक्टर सर्टिफिकेट होइन, सर्टिफिकेट र राष्ट्रिय परीक्षा बोर्डबाट प्राप्त हुने ग्रेड सिट, मार्कसिट तपाईँले लिएर अथवा अनि तपाईँको जन्मदर्ता छ भने जन्मदर्ता र जन्मदर्ता तपाईँले नागरिकता बनाउनु भएको छ भने नागरिकता र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनेको तपाईँले यदि आदिवासी जनजाति कोटामा अथवा अन्य कोटाहरूमा चाहिँ छनौट हुनुभएको छ भने त्यसको चाहिँ सकल प्रमाणपत्र र पासपोर्ट साइजको फोटो सहित तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जान जानकारी गराइन्छ भनिएको छ। तपाईँलाई चाहिँ जुन कलेजमा तोकिएको छ त्यही कलेजमा चाहिँ गएर चाहिँ तपाईँ भर्ना हुनुपर्ने हुन्छ। र सम्बन्धित शिक्षालयले पनि यस सूचनालाई आधार मानेर चाहिँ सम्बन्धित निर्देशिका र सूचना उल्लेख भए बमोजिम उम्मेदवार पेश गरेका सकल प्रमाणपत्र र कागजातका आधारमा चाहिँ प्राचार्यले रुजु गरेर मात्र भर्ना गराउन अनुरोध छ भनिएको छ। साथै भर्नाका लागि तोकिएको शिक्षालयको कार्यक्रमको भर्ना हुन तोकिएको अन्तिम मितिसम्म नआएमा उम्मेदवारहरूको जानकारी परिषद गण्डकी प्रदेश कार्यालय पोखराको इमेल ठेगानामा चाहिँ अनिवार्य रूपमा चाहिँ भर्ना सम्बन्धी निर्देशिका दफा 18 बमोजिम 3 दिनभित्र चाहिँ लिखित जानकारी गराउनु पर्नेछ भनिएको छ। यो चाहिँ भयो के को कुरा गरेँ भने मैले गण्डकी प्रदेशको डिप्लोमा तहको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमको यही कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। मुख्य कुरा बुझ्नुपर्ने भनेको तपाईँले चाहिँ यो चाहिँ कसरी छनौट भएको छ भन्दा यो चाहिँ 4/3/30 गते चाहिँ सूचना प्रकाशित भएको हो होइन। र यसमा मुख्य बुझ्नुपर्ने भनेको तपाईँले चाहिँ भर्ना हुन कहिले जानुपर्ने भन्दाखेरि 5/8 सम्म गइसक्नुपर्ने भयो। त्यति बेलासम्म गर्नु भएन भने तपाईँ फेरि यो लिस्टबाट आउट हुने हुनेछ होइन। 5/8 सम्म चाहिँ कार्यालय समिति चाहिँ भर्ना हुन जानुपर्ने भयो। भर्ना हुन जाँदा चाहिँ के के कागज लानु पर्यो? एप्लिकेसन एक्सेप्टेन्स कार्ड, योग्यताक्रमको सूचीको प्रति, शैक्षिक योग्यताको सङ्कल्प प्रमाणपत्र, नागरिकता वा जन्मदर्ता, छनौट भएको लक्षित वर्गको सङ्कल्प प्रमाणपत्र र पासपोर्ट साइजको फोटो लिएर चाहिँ तोकिएको चाहिँ शिक्षालयमा चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हो। र अब नतिजा पनि एक दुईवटा हेरौँ। जस्तै नतिजा हेर्नको लागि अब क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ एग्रिकल्चर एनिमल साइन्स रहेको छ। जस्तै तपाईँको अब नतिजा चाहिँ कसरी हेर्ने भन्दाखेरि अब सिम्पल नम्बर हुन्छ त्यो एप्लिकेसन एक्सेप्टेन्स कार्डमा र तपाईँको नाम हुन्छ, यसरी नाम हुन्छ, तपाईँले अप्टेन गर्नुभएको मार्क्स कति अप्टेन गर्नुभयो क्यालकुलेसन गरेर राखिएको हुन्छ। र एलोकेटेड इन्स्टिच्युट भने चाहिँ तपाईँले चाहिँ अब पढ्न र भर्ना गर्न जानुपर्ने इन्स्टिच्युट चाहिँ कुन भयो? अन्नपूर्ण पोलिटेक्निक इन्स्टिच्युट भनेर यहाँ कास्कीमा रहेको छ। आदिवासी जनजाति अन्तर्गत चाहिँ उहाँले चाहिँ नाम निकाल्नु भएको रहेछ ओपन कोटामा। ओपन कोटामा यसरी चाहिँ नाम यसरी आएको छ, 13 जनाको नाम आएको छ। यो चाहिँ केमा भयो? एग्रिकल्चरमा। यसरी चाहिँ तपाईँले आफ्नो नतिजाहरू हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण नतिजाहरू दिएको छ। सम्पूर्ण नतिजाहरू चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। ल, यो त थियो, यो थियो हाम्रो चाहिँ गण्डकी प्रदेश अन्तर्गतको अब नतिजा कसरी हेर्ने। अब अरू कुराहरू पनि गरौँ। जस्तै यहाँ अब गण्डकीमै जाउँ होइन, गण्डकीमै। त्यसपछि यो थियो गण्डकी प्रदेश अन्तर्गत डिप्लोमा तहको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमको योग्यताक्रमको सूची भनेको थियो। अब यो चाहिँ प्री डिप्लोमाको रहेको छ र प्री डिप्लोमाको पनि त्यस्तै सूचना प्रकाशित गरेको छ। तपाईँले सूचना हेर्न सक्नुहुन्छ। यो पनि 3/22 गतेको 30 को सूचना, 4/30 बमोजिम। यो पनि तपाईँले यदि यो प्री डिप्लोमा नाम निकाल्नु भएको छ भने 8258मा जानु पर्यो र यसमा चाहिँ के के लिएर जानु पर्यो? यदि तपाईँको नाम निस्केको छ भने चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्ड, योग्यताक्रमको सूचीको प्रति, शैक्षिक योग्यताको सकल प्रमाणपत्र, नागरिकता वा जन्मदर्ता, छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र र पासपोर्ट साइजको फोटो लिएर चाहिँ तोकिएको शिक्षालयमा जानुपर्ने हुन्छ। यो पनि त्यस्तै नै रहेको छ। यो चाहिँ प्री डिप्लोमाको रहेको छ होइन। यो चाहिँ तपाईँको प्री डिप्लोमाको वर्गीकृत नाम। यो चाहिँ जिप फाइलमा रहेको छ साथीहरू। यो तपाईँले चाहिँ यसरी डाउनलोड गरेर चाहिँ कम्प्युटरमा चाहिँ सजिलै खोल्न सक्नुहुन्छ र तपाईँको यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यहाँ एउटा एप्लिकेसनको आवश्यकता पर्दछ। तपाईँले प्ले स्टोरबाट यो जेट आर्काइभर भन्ने चाहिँ एप्लिकेसन तपाईँले चाहिँ पाउनुहुन्छ, त्योबाट चाहिँ यो खोलिनेछ साथीहरू। यो चाहिँ यस्तो रहेको छ। यो चाहिँ सिभिल इन्जिनियरिङ भनेर यसरी रहेको छ साथीहरू। ओपन कोटामा यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले चाहिँ मोबाइलमा गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ जिप फाइलमा भएकोले चाहिँ यो जेट आर्काइभर भन्ने चाहिँ तपाईँलाई आवश्यक पर्छ, सोबाट चाहिँ खोल्न सक्नुहुन्छ। अब यो पिडिएफ त सबै मोबाइलमा खुलिहाल्छ, पिडिएफ रिडर चाहिँ भइहाल्छ। अब यो चाहिँ अब पूर्ण शुल्कीतर्फको पनि हेरौँ। पूर्ण शुल्कीतर्फको पनि तपाईँ पूर्ण शुल्कीमा नाम निकाल्नु भएको छ भने चाहिँ सेम नै रहेको छ। पूर्ण शुल्कीतर्फको पनि यो 5/8 गतेभित्र नै तपाईँले एप्लिकेसन एक्सेप्टेन्स कार्ड चाहिँ लगेर चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ होइन। यो पनि 4/30 गते नै यो प्रकाशित गरेको। यो चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रम हो, स्वास्थ्यको चाहिँ आएको छैन। स्वास्थ्य बाहेकको कार्यक्रमहरूको यो पूर्ण शुल्कीय प्री डिप्लोमा तहको पूर्ण शुल्कीयतर्फ योग्यताक्रमको सूची भनेर यहाँ दिएको छ। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ यसरी। यो पनि 5/8 गतेभित्रै तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ। यहाँ चाहिँ दिएको छ। नतिजा हेर्नको लागि अब आफूले चाहिँ केमा चाहिँ तपाईँले भर्नुभएको थियो सोही अनुसार चाहिँ तपाईँले पिडिएफ हेर्दै तपाईँले चाहिँ यहाँ ओपन गर्दै हेर्नुपर्ने हुन्छ। जस्तै यो अटोमोबाइल इन्जिनियरिङ, यसै गरी यो सिभिल इन्जिनियरिङ होइन प्री डिप्लोमाको, यसै गरी यो इलेक्ट्रिकल इन्जिनियरिङ। यहाँ छुनुभयो भने पनि यसमा चाहिँ नाम लेखिएको रहेनछ, यो माथि चाहिँ अब नाम लेखिएको रहेछ। त्यही भएर नाम लेखिए अनुसार चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र अब स्वास्थ्यतर्फको चाहिँ अब फर्म चेक हुँदैछ होइन।
अब स्वास्थ्यतर्फको त पछाडि मात्र फर्म खुल्यो, त्यसपछि अब फर्म भर्खर चेक हुँदैछ, अब केही समय लाग्नेछ। र तपाईँले चाहिँ आफ्नो फर्म चेकको स्ट्याटस चाहिँ तपाईँले चेक गर्दै गर्नुहोला, तपाईँको फर्मको स्ट्याटस कस्तो रहेको छ। अब सबमिटेड not approve छ कि, कन्फर्म not approve छ कि, एप्रुभ भएको छ कि, अथवा तपाईँको रिजेक्ट भएको छ। रिजेक्ट भएर तपाईँले रिमार्क्समा चाहिँ तपाईँको यो भएन, यो चेन्ज गर्नुहोस् भन्ने सक्छ होइन। जस्तै अब यहाँ जस्तै मध्य प्रदेशले पनि अब यसरी चाहिँ नपुग कागजहरूको बारेमा नोटिस निकालेको छ। यसरी चाहिँ डिप्लोमा तथा वर्गीकृत छात्रवृत्ति तथा पूर्ण शुल्कतर्फको चाहिँ स्वास्थ्यतर्फको कार्यक्रमहरूमा चाहिँ यी यी कागजातहरू चाहिँ अब यस्तो भयो भने जस्तै क्लियर मार्कसिट नभएको हुनसक्छ तपाईँको फर्म भर्दाखेरि होइन। जन्मदर्ता र नागरिकता दुवैपट्टिको सक्कल कपी स्क्यान नगरेको हुनसक्छ। कोटा भरेको खण्डमा स्पष्ट बुझिने सक्कल कापी स्क्यान नगरेको हुनसक्छ। सामुदायिक विद्यालय पढेको प्रमाण नहुन सक्छ। तपाईँले चाहिँ यी कागजातहरू चाहिँ राम्रोसँग राख्नुभएको छैन भने चाहिँ तपाईँको चाहिँ फर्म रिजेक्ट हुनसक्छ। रिजेक्ट भएपछि तपाईँले चाहिँ के भनेको छ भने please work as per the remarks send your ID check the my रिक्वेस्टमा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँ रिमार्क्समा के भनेको छ सोही अनुसार नै तपाईँले चाहिँ आफ्नो फर्ममा चाहिँ एडिट गर्नुपर्ने हुन्छ। तपाईँको क्लियर मार्कसिट छैन भने क्लियर मार्कसिट खिचेर राख्नुपर्ने हुन्छ होइन। र 2081 सालमा भएको खण्डमा विद्यालयको छाप र प्राध्यापक सही भएको भनेको छ होइन। यी कुराहरू चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ स्वास्थ्यतर्फको फर्म भर्नुभएको छ भने। अब स्वास्थ्य बाहेकको चाहिँ अब रिजल्टै आउन थालिसक्यो होइन। तपाईँको अब रिजल्ट चाहिँ विभिन्न प्रदेशहरूको आउन थालिसक्यो, जस्तै सुदूरपश्चिम प्रदेशको छात्रवृत्तिको पनि आयो र पूर्ण शुल्कीको पनि आइसक्यो। यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र मैले आज चाहिँ गण्डकी प्रदेशको रिजल्टको पूर्ण शुल्की र तपाईँको यो छात्रवृत्ति निःशुल्क छात्रवृत्ति कार्यक्रमको चाहिँ रिजल्टको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँको नाम आएको छ भने तपाईँहरूलाई हार्दिक बधाई, तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र उज्जवल उज्जवल भविष्यको कामना। र आजको लागि यति नै। तपाईँहरूले यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै जानकारीमूलक अन्य जानकारीमूलक भिडियोहरू पनि यसै च्यानलमा आउनेछ साथीहरू। हस् त, धन्यवाद, नमस्कार।